नमस्ते सबजनालाई। आज हाम्रो नयाँ टपिक है, टपिक छ मिसे दे। मिसे भनेको चाहिँ पसल भयो। 15 लेसन देन्चिगा होसिन देसगा भनेको छ है। अब यो के भनेको हामी पछि पढ्छौँ है त, थाहा पाउँछौँ। आजको हाम्रो डिस्कसन छ खाइमोनो नि योको इकिमासु का भनेको के हो त? हामीले पहिला पढिसकेका छौँ है। खाइमोनो भनेको सपिङ भयो, योको इकिमासु का भनेको कतिको किनमेल जानुहुन्छ त, धेरै जानुहुन्छ भनेर सोधेको भयो। दोन्ना मोनो योको खाइमासु का, कस्तो खाले यो सपिङहरू चाहिँ धेरै गर्नुहुन्छ त, होइन? अब कोही भेज पसल, तरकारी पसलहरू धेरै जान्छ होइन, कोही अब त्यो लुगाहरू धेरै किन्छ। यस्तो खाले डिस्कसन भयो है। आजको हाम्रो क्यान्डो नम्बर 61 हानासु खाचुदो है। एक नम्बरमा दोकोदे खाएमासु का, कहाँ चाहिँ किन्न सकिन्छ त होइन? हिचयोना मोनोगाहरू त के आफूलाई चाहिएको कुनै एउटा सामान छ रहेछ भने दोकोदे खाए बाइका कता चाहिँ किन्ने हो त? होकानो हितो नि शिचुमोङ सिते सोनो कोतायो रिकाई सुरु कोतोगा देखिरु। अरू कुनै मान्छेलाई अब आफ्नो साथी होइन, घर परिवार कसैलाई क्वेसन गरेर कहाँ चाहिँ किन्न पाइन्छ त त्यो सामान भनेर क्वेसन गर्न सक्नुहुन्छ। अनि पाएको जुन त्यो एन्सर हुन्छ नि, एन्सर चाहिँ बुझ्न सक्नुहुन्छ। आजको हाम्रो क्यान्टो नम्बर 16। अब यो हेरौँ है, निहोन नो इरो इरोना मिसे, जापानमा भएको विभिन्न पसलका किसिमहरू होइन, काइन्ड्स भयो। कोम्बिनी, कोम्बिनी भनेको चाहिँ कन्भिनियन्स स्टोर। जापानमा जताततै कन्भिनियन्स स्टोरहरू छन्। अक्सर एउटै ब्लकमा र लगभग एक अर्काको छेउछाउमै बहुसंख्यक कन्भिनियन्स स्टोरहरू हुन्छन्। यदि तपाईँ सहर वरपरको ठाउँमा जानुभयो भने कहिलेकाहीँ तपाईँले एउटै सडकको छेउमा ठुला पार्किङ भएका बहुसंख्यक कन्भिनियन्स स्टोरहरू देख्न सक्नुहुन्छ। धेरै कन्भिनियन्स स्टोरहरू वर्षैभरि 24 घन्टा नै खुला रहन्छ है, 24 आवर्स ओपन हुने भयो। नाम नै कन्भिनियन्स स्टोर होइन। कन्भिनियन्स स्टोरमा meal box, side dish, rice ball, sandwich, drinks, dessert, frozen food र मिठाई जस्ता खानेकुराका साथसाथै स्टेसनरी, कस्मेटिक्सहरू भयो, लत्ता कपडा, स्मार्टफोनका सामानहरू, किताब, म्यागजिन र छाता जस्ता विभिन्न कुराहरू बिक्री गरिन्छ। जापानमा कन्भिनियन्स स्टोरहरूमा मदिरा र चुरोट पनि किन्न सकिन्छ। लगभग अब तुरुन्तै आफूलाई चाहिने नेसेसरी आइटम्सहरू हुन्छ नि, सानतिनो सबै राखेको हुन्छ है कन्भिनियन्स स्टोरमा चाहिँ। तपाईँले कन्भिनियन्स स्टोर प्याकेजहरू पठाउने डेलिभरी सर्भिस तथा विभिन्न सेवाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले तपाईँलाई पठाइएको प्याकेजहरू कन्भिनियन्स स्टोरमा फरवार्ड गरी आफूलाई प्याक पर्ने समयमा त्यहाँबाट सङ्कलन गर्न सक्नुहुन्छ। तपाईँले इन्टरनेटमा बुक गरेका कन्सर्ट वा अन्य इभेन्टहरूको टिकट पनि लिन सक्नुहुन्छ र कर तथा बिजुलीको बिल जस्ता सार्वजनिक सेवाका शुल्कहरू पनि तिर्न सक्नुहुन्छ। तपाईँले फोटोकपी र कागजात प्रिन्ट गर्न अनि फ्याक्स पठाउन कन्भिनियन्स स्टोरका मेसिनहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ एटिएम है, पैसा निकाल्ने पनि हुनाले ब्याङ्कबाट पैसा झिक्न पनि सकिन्छ। जापानको दैनिक जीवनमा कन्भिनियन्स स्टोर अत्यावश्यक छ। अर्को चाहिँ हन्ड्रेड एन सप। हाम्रो नेपालमा पनि पहिला 99 सप त्यस्तो थियो नि है, त्यस्तै खालको सप हो है यो चाहिँ हन्ड्रेड एन सप भनेको चाहिँ। हन्ड्रेड एन सप भनेको सबै थरी केही अपवादहरू चाहिँ छन्, तर हन्ड्रेड एनमा उपभोग कर बाहेक है हन्ड्रेड एन भनेको चाहिँ बिक्री गरिने पसल हो। यो कहिलेकाहीँ ह्याकुएन किन इच, ह्याकुएनको एक सयको फ्ल्याट रेट होइन, समान शुल्कको संक्षिप्त नाम ह्याकिन, सर्टकटमा चाहिँ ह्याकिन भन्छ, बाट पनि चिनिन्छ। 100 एन सपहरू कुनै ठाउँमा डिपार्टमेन्ट स्टोर अथवा सपिङ मलको कुनामा हुन्छन् भने कुनै ठाउँमा एउटा पुरा बिल्डिङ नै हन्ड्रेड एन सप हुन्छ। हन्ड्रेड एन सपहरूले स्टेसनरी, खानपिनका भाँडाकुँडा, भान्साका सामानहरू, सरसफाइका सामानहरू, लत्ता कपडा, खानेकुरा, खेलौना जस्ता विभिन्न प्रकारका उत्पादनहरू बिक्री गर्दछ। सामान्य उत्पादनहरू बाहेक तिनीहरूले कहिलेकाहीँ रचनात्मक दैनिक सामानहरू र उपयोगी घरायसी सामानहरू पनि बेच्छन्। हन्ड्रेड एन सपहरूमा दैनिक जीवनमा तपाईँलाई आवश्यक प्राय सबैजसो सामानहरू उपलब्ध हुन्छ है। सस्तोमा, क्वालिटी पनि ठिकठिकै राम्रै हुन्छ। अर्को चाहिँ दोरागो सुतोवा। ड्रग भनेको चाहिँ कुनै एउटा मेडिसिन भनौँ न, औषधिहरू होइन, प्रेसक्रिप्सन नचाहिने औषधिहरू, ड्रिङ्क्सहरू, विभिन्न कुराहरू पनि बेचिरहेको हुन्छ। दोरागो सुतोवा भयो है, ड्रग भयो, मेडिसिन भयो, सुतोवा भनेको चाहिँ स्टोर। ड्रग स्टोरले प्रेसक्रिप्सन, चिकित्सक होइन डाक्टरले लेखिदिएको सिफारिस बिना खरिद गर्न सकिने औषधिहरू बिक्री गर्छ। रुगाखोकीको औषधि, पेट दुखेको बेला सेवन गर्ने औषधि, आँखाको औषधि आदि खरिद गर्न सकिने औषधिहरूको केही उदाहरणहरू हुन्। ड्रग स्टोर र चिकित्सकद्वारा सिफारिस गरिएको औषधि उपलब्ध गराउने फार्मेसी एकै ठाउँमा हुने अवस्थाहरू पनि हुन्छन्। औषधिका साथसाथै ड्रग स्टोरले हेल्थ सप्लिमेन्ट, कस्मेटिक्स, स्याम्पू, दाँत माझ्ने ब्रस, डिटर्जेन्ट, सफाइका सामानहरू, किरा मार्ने औषधि, नुहाउने सामग्रीहरू भयो, महिलाका सेनिटरी उत्पादन्सहरू होइन, घर पालुवा जनावरका मानिस सामानहरू र स्टेसनरी पनि बिक्री गर्छ। केही स्टोरहरूमा तपाईँले कप नुडल्स, मिठाई, ड्रिङ्क्स र मदिरा जस्ता खानेकुराहरू पनि किन्न सक्नुहुन्छ। होमुसेन्ता, होमुसेन्ता भनेको चाहिँ होम भनेको घर भयो, सेन्टर है, घर सुधार गर्ने सामग्री बिक्री गर्ने पसलहरू। जापानमा मुख्यतया घरको फिटिङ उपकरणहरू र निर्माणका सामग्रीहरू बिक्री गर्ने ठुला पसलहरूलाई जापानी भाषामा होमुसेन्ता भनेर भनिन्छ। सहर वरपरको ठाउँहरूमा यस्ता होम सेन्टरहरू प्राय जस्तो प्रमुख सडक छेउ हुन्छन् र यी सेन्टरहरूमा ठुलो पार्किङ हुन्छ। होम सेन्टरले काठ, करौती र स्क्रुड्राइभर, स्क्रु र किल्ला, विद्युतीय पाट पूर्जा, निर्माणका सामग्री जस्ता औजार र उपकरणहरू र काम गर्दा लगाउने पोसाक बिक्री गर्छ। यसले बगैँचाका सामानहरू, घर पालुवा जनावरका सामानहरू, सवारी साधनका सामानहरू र फर्निचर पनि बिक्री गर्छ। अनि इलेक्ट्रिकल आइटम्सहरू पनि राखिरहेको हुन्छ है। एकदमै कन्भिनियन्ट हुन्छ होम सेन्टर पनि। अर्को आयो खादेन रियो हाम बाइतेन होइन, खादेन रियो बाइतेन है, इलेक्ट्रोनिक्स स्टोरहरू भयो। यो चाहिँ इलेक्ट्रोनिक्स स्टोरहरू चेन स्टोरहरू हुन् र यस्ता स्टोरहरूले कम्प्युटर, टेलिभिजन, फ्रिज र हेयर ड्रायर जस्ता इलेक्ट्रोनिक सामानहरू उत्पादनहरू चाहिँ बिक्री गर्छन्। यस्ता केही स्टोरहरूले टोकियोको सिन्जुकु र इकेबुकुरो र ओसाकाको निप्पोनबासी जस्ता क्षेत्रहरूमा ठुला बिल्डिङहरू ओगटेका छन्। सहर वरपरको ठाउँहरूको सडक छेउमा पनि ठुलो पार्किङ भएका यस्ता स्टोरहरू हुन्छन्। विभिन्न प्रकारका इलेक्ट्रोनिक्स उत्पादनहरू बाहेक केही स्टोरहरूले मदिरा र कस्मेटिक्स जस्ता चिजहरू पनि बिक्री गर्छन्। धेरै इलेक्ट्रोनिक स्टोरहरूले ग्राहकहरूलाई पोइन्ट कार्ड उपलब्ध गराउँछन्। तपाईँले खर्च गरेको रकमको आधारमा पोइन्ट पाउन सक्नुहुन्छ। पछि तपाईँले त्यो पोइन्ट प्रयोग गरेमा छुट पाउन सक्नुहुन्छ। डिस्काउन्ट भयो होइन, पोइन्टहरू जम्मा गरेर। आजभोलि इलेक्ट्रोनिक्स स्टोरहरूको वेबसाइटबाट पनि सामानहरू किन्न सकिन्छ। यो भयो जापानको पसलहरू भयो है। अब एकमा हेरौँ कोतोबानो जुम्बी मिसे, मिसे भनेको चाहिँ पसलहरू भयो। यो कोम्बिनी भनेको हामीले अघि हेरेको कन्भिनियन्स स्टोर भयो। सुपा, सुपा भनेको यो हाम्रो भेजिटेबलहरू होइन, सुपर मार्केट भयो है, मासुहरू खानेकुराहरू पाउने ठाउँ भयो। यहाँको एन सप त अघि हामीले हेरिहाल्यौँ है। दोरागो सुतोवा, दोरागो सुतोवा भनेको अघि प्रेसक्रिप्सन बिनाको औषधिहरू होइन, ड्रिङ्क्सहरू, विभिन्न कुराहरू खान पाउने पसल भयो। सपिङको सेन्ता, सपिङको मल भनेको त अब सपिङ मल भइहाल्यो। होमो सेन्ता हामीले अघि हेऱ्यौँ होइन। देपातो भनेको डिपार्टमेन्ट स्टोरमा। अब एक नम्बरमा एओ मिनागारा खिकेमासो, यो पिक्चर हेर्दै कसलाई के भन्दो रहेछ हामी सुनौँ है त।
店 A
コンビニ、
B
スーパー、
C
100円ショップ、
D
ドラッグストア、
E
ショッピングセンター、ショッピングモール、
F
ホームセンター、
G
デパート。
अब दुई नम्बरमा किते इमासो सुनौँ अनि फेरि एकचोटि रिपिट दिउँ।
店 A
コンビニ、
B
スーパー、
C
100円ショップ、
D、
ドラッグストア。
E、
ショッピングセンター。ショッピングモール。
F、
ホームセンター。
G。
デパート。
3番、聞いて A, B, C, D, E, F, G から選びましょう。यो प्ले गर्छु। ABCDFGबाट चाहिँ कुन चाहिँ भनेको त्यो हामी पिकअप गरौँ।
1、
スーパーに行きます。
2、
デパートに行きます。
3、
ドラッグストアに行きます。
4、
ショッピングセンターに行きます。
5、
ホームセンターに行きます。
6、
100円ショップとコンビニに行きます。
7、
ショッピングモールに行きます。
यो चाहिँ विभिन्न पसलहरू भए। यो पिक्चरबाट पनि हेर्ने बित्तिकै ए यस्तोलाई चाहिँ यस्तो भन्दो रहेछ भनेर हामीले इमेज निकाल्नु पर्यो। अब दुई नम्बरमा खाइवाओ के केमा छौ होइन, कन्भर्सेसन सुनौँ। 6人の人が欲しいものがどこで買えるか知り合いに聞いてます。छजना यो एक दुई तिन चार पाँच छजना मान्छेले चाहिँ उसलाई चाहिएको जुन त्यो आइटम छ नि, आइटम चाहिँ कहाँ पाउँछ भनेर आफ्नो साथीलाई ओर चिनेको मान्छेलाई सोधिरहेको छ होइन। एक ए इचिनी सान्सी गो रोकुवा दोको देखाए मास्का, यो चाहिँ अब कहाँ चाहिँ किन्न पाउने हो त? यो हाम्रो त्यो राइट साइडमा भएको जुन त्यो कोम्बिनी सुपा ह्याकुएन सप्पु छ नि, यहाँबाट चाहिँ चुज गर। दोको देखाए मास्का भनेको चाहिँ कहाँ किन्न सकिन्छ भनेर सोधेको भए। एक नम्बर सुनि हेरौँ। डेन्ची, डेन्ची भनेको यो ब्याट्री भयो है। ब्याट्री कहाँ किन्न पाउँदो रहेछ? एबिसिडिइएफजीबाट चाहिँ हामी सेलेक्ट गरौँ।
1、電池が欲しいんですが、どこで買えますか？
電池、コンビニで買えますよ。
あ、そうですか。
कहाँ खाएमास भनेको छ त? कोम्बिनी है, ए कोम्बिनी दे खाएमास। निबा सेन्ताकु बासामी, सेन्ताकु बासामी भनेको चाहिँ यस्तो, सेन्ताकु भनेको लुगा धुने भयो होइन, बासामी भनेको चाहिँ यस्तो क्लिप भयो। यो लुगा धुने, लुगा धोएको मान्छे, यो लुगाहरू चाहिँ अड्काउने क्लिपलाई चाहिँ सेन्ताकु बासामी भन्ने भयो है। प्ले गर्छु।
2、
洗濯バサミが欲しいんですが、どこで買えますか？
ドラッグストアで買えますよ。
わかりました。ありがとうございます。
कहाँ भनेको छ? दोराको सुता भनेको छ है, त्यही भएर डी। युकाता, युकाता भनेको के होला त? यो पिक्चर हेरेर Japanese dress, summer dress.
3、浴衣が欲しいんですが、どこで買えますか？
駅前のショッピングセンターで買えますよ。2階にお店があります。
そうですか。
सोपिङको सेन्ता भनेको चाहिँ त्यही भएर यी भयो। यहाँ चाहिँ सपिङको सेन्टामा चाहिँ किन्न पाउने रहेछ। चार नम्बर खाइचु देन्तो, खाइचु देन्तो भनेको के हो? यो टर्च लाइट भयो। कहाँ किन्न पाउँदो रहेछ सुनिएर।
4、
懐中電灯が欲しいんですが、どこで買えますか？
ああ、ホームセンターがいいよ。この近くにあるよ。
そうですか。ありがとうございます。
दोको देखाए मास्का होम सेन्टा भनेको चाहिँ होम सेन्टा। पाँच नम्बर बेन्तो बाको, ओ बेन्तो बाको, बेन्तो भनेको चाहिँ टिफिन भयो, हाको भनेको बक्स, ठिक छ। ओ बेन्तो बाको।
5、お弁当箱が欲しいんですが、どこで買えますか？ 100円ショップにありますよ。お弁当箱もお箸もあります。ありがとうございます。
कुन भनेको छ? ह्याकुएन सप्पु भनेको चाहिँ सी। कोकोनट्स मिल्क, कोकोनट्स, कोकोनट मिल्कलाई कोकोनट्स मिल्क।
6、
ココナッツミルクが欲しいんですが、どこで買えますか？
ああ、大きいスーパーにあるよ。
ニコニコスーパーとか。
そうですか。ありがとうございます。
कहाँ भनेको छ त? सुपा है, सुपामा चाहिँ किन्न पाउनुहुन्छ। अब कोतोबाओ काकुनिन शिते मो इचिदो किकेमासो शब्दहरू अलिकति खाकुनिन होइन कन्फर्म गरेर फेरि एकचोटि सुनिहेरौँ है त। होसी, होसी भनेको चाहिँ वान्ट होइन, मलाई मनपर्छ, मलाई चाहन्छु, म चाहन्छु भनेको भयो। एकीमाए, एकीमाए भनेको एकी भनेको स्टेसन भयो, माए भनेको अगाडि, स्टेसनको अगाडि। मिसे, ओ मिसे, ओ भनेर पोलाइट राखेको भयो, ओ मिसे भनेको पसल। तोका समथिङ समथिङ तोका भनेको चाहिँ अब जस्तै अब मलाई एप्पल अनि ओरेन्ज बनाना भन्नु पर्यो भने एप्पल तोका, बनाना तोका भनेर भन्ने भयो, ठिक छ। ल फेरि एकचोटि सुनिहेरौँ है त अडियो।
1、電池が欲しいんですが、どこで買えますか？
電池？コンビニで買えますよ。
あ、そうですか。
अर्को प्ले गर्छु है।
6、
ココナッツミルクが欲しいんですが、どこで買えますか？
ああ、大きいスーパーにあるよ。ニコニコスーパーとか。
そうですか。ありがとうございます。
कोकोनट मिल्कगा होसिन देश भनेको छ नि है, होसी मलाई कोकोनट मिल्क चाहियो, कहाँ किन्दा हुन्छ भनेर सोध्छ। अनि के भन्छ त? सुपर मार्केटमा चाहिँ पाउँछ भनेर एन्सर आएको। अब खाता चिनी छेउमाको स्ट्रक्चरको यो सेन्टेन्सको बनावटमा स्ट्रक्चरमा हामी केयर गरौँ है त। 音声を聞いてアンダーラインहोइन खासेन नि कोतोबा ओ काकिमासो। म प्ले गर्छु, यहाँ मिस भएको वर्डहरू चाहिँ लेखौँ।
電池が欲しいんですが、どこで買えますか？
コンビニで買えますよ。100円ショップにありますよ。
सँगै कन्फर्म गरी हेरौँ है। देन्छिगा होसिन देसगा भनेको छ है, देन्छिगा होसिन देसगा दोको के छ त? देखाएमासका भनेको छ। अनि कोम्बिनी देखाएमास यो भनेको छ है। ह्याकुएन सप नि आरिमास यो भनेको छ। यो नि र देखो जुन त्यो डिफ्रेन्स छ नि, हामीले पहिला पनि पढिसकेका छौँ है। नि भनेको चाहिँ नि दे दुइटै लोकेसनमा युज हुन्छ, तर नि भनेको चाहिँ लोकेसनमा केही छ केही हुन्छ भनेको भयो। दे भनेको चाहिँ कुनै लोकेसनमा कुनै एउटा अब ठाउँमा होइन कुनै एक्सन गरेको है, एक्सन भइरहेछ भनेदेखि चाहिँ they use हुने भयो। जस्तै कन्भिनियन्स स्टोरमा चाहिँ किन्ने भनेको भयो नि त होइन, त्यो एरियामा त्यो ठाउँमा कुनै एउटा एक्सन गर्ने भयो, त्यही भएर दे भयो। अनि यो हन्ड्रेड एन्ड ह्याको एन्ड सप पनि आरिमास भनेको चाहिँ त्यहाँ छ है भनेर भनेको भएर नि भयो। अब यहाँ हेरौँ है। होसी मोनोगा दोको दे काएरुका शिचुमोङ शितारी कोताएतारी सुरुतोकी दो इत्ते मास्टाका। अब कुनै कुरा कहाँ किन्न सकिन्छ भनेर सोधेको बेलामा होइन, सोध्नको लागि अनि एन्सर दिनको लागि चाहिँ कस्तो खाले अभिव्यक्ति प्रयोग गरिरहेको थियो त? समथिङ समथिङ होइन, आफूलाई चाहेको कुरा गा होसिन देशगा भनेको छ है। देन्चीगा होसिन देशगा दोको देखाएमासका, मलाई ब्याट्री चाहिएको छ, ब्याट्री कहाँ किन्न सकिन्छ भनेर सोधेको छ होइन। एन्चो कोदो, एन्चो कोदो भनेको चाहिँ एक्सटेन्सन कर्ड गा होसिन देशगा भनेको छ है। यो अभिव्यक्ति अरूलाई आफूले चाहेको कुरा भन्न र सुझाव दिन अथवा कुनै कार्य गरिदिन अनुरोध गर्नको लागि प्रयोग गरिन्छ। यस पाठमा कुनै निश्चित सामान कहाँ बिक्री गरिन्छ भनेर सोध्नको लागि यस्तो अभिव्यक्ति प्रयोग गरिएको छ। यो आफ्नो स्थिति व्याख्या गर्नको लागि र कसैसँग सहयोग माग्नको लागि जस्तै होसिन देशगा अभिव्यक्तिको प्रयोग गरिन्छ। यहाँ होसी भनेको चाहिँ चाहनुभयो, पछि प्रयोग गरिएको छ है। सुकी भनेको चाहिँ सुकिना एडजेक्टिभमा जस्तै गरी देन्ची गामा पनि तपाईँले चाहेको कुरा अव्यय गाले जनाउँछ। यहाँ यसलाई एउटा वाक्यांशको रूपमा याद गर्नुहोस्। यो चाहिँ अब समथिङ समथिङ गा होसिन देशगा भनेर भन्नु पर्यो। केही किन्नको लागि पसल सोध्ने बेला दोकोदे खाएमासका कहाँ किन्न सकिन्छ भनेर सोध्नुहोस्। उदाहरण एक पछि आउँछ है। खाएमास किन्न सकिन्छ भनेको खाऊ, खाऊ भनेको चाहिँ किन्नु, क्रियाको सम्भावना रूप होइन, मेन रुट हो। र तपाईँले सम्भावना रूप कसरी बनाउने भन्ने कुरा चाहिँ पछि है सेक्युनीमा पढ्नुहुनेछ। यस पाठमा यसलाई एउटा वाक्यांशको रूपमा याद गर्नुहोस्।
दोको देखाएमासका भनेर अब याद गर्नुहोस् है यसपालि चाहिँ। कुनै पसलभित्र भएको बेला कुनै सामान बिक्री गर्न राखिएको ठाउँ सोद्धा त्यहाँको कर्मचारीलाई दोको देशका, दोको नि आरिमासका, नाङकाई देशका, नाङकाई देशका भनेको चाहिँ कुन तल्ला हो भनेर सोधेको भयो है। जस्ता प्रश्न सोधिन्छ, तर तपाईँले आफ्नो इच्छा हैन समथिङ समथिङ होसिन देशगा भनेर पनि व्यक्त गर्न सक्नुहुन्छ। अब यो चाहिँ उदाहरण 1 2 3 भयो। दोराइबागा होसिन देशगा दोको देखाइमासका, मलाई एउटा स्क्रु ड्राइभर चाहिएको छ, कहाँ किन्न सकिन्छ भनेर सोध्यो। अनि बीले होम सेन्ता नि आरिमास यो होम सेन्टरमा पाइन्छ। 2 नम्बर हेरौँ। क्याकु भनेको के थियो? क्लाइन्ट हैन, तेन भनेको चाहिँ पसलको मान्छे, ठिक छ। क्लाइन्टले के भनेर सोध्छ? दोराइयागा होसिन देशगा दोको नि आरिमासका, मलाई हेयर ड्रायर चाहिरहेको छ, कहाँ पाइन्छ, कहाँ छ भनेर सोध्यो। अनि त्यहीले के भन्यो पसलको मान्छेले? साङ्काई दे गोजाइमास। दे गोजाइमास भनेको चाहिँ अलिकति पोलाइट फर्म, साङ्काई नि साङ्काई देश, देशको पोलाइट फर्म दे गोजाइमास है, तेस्रो तल्लामा छ भनेर भनेको भयो। 3 नम्बर हेरौँ। क्लाइन्टले के भन्छ? सुमिमासेन युएसबी मेमोरीगा होसिन देशगा भनेको चाहिँ एक्सक्युज मी, मलाई युएसबी मेमोरी अलिकति मलाई आवश्यक परिरहेको छ, मलाई चाहिएको छ थियो भनेर भन्दाखेरि चाहिँ त्यही पसलको मान्छेले के भन्छ? आचिरा देश। आचिरा भनेको के हो? हामीले पहिला पढेको ऊ त्यहाँ छ हैन, कोछिरा सोचिरा आचिरा थियो नि, आचिरा देश। वान नासिमास भनेको चाहिँ ल म तपाईँलाई देखाउला भनेर भनेकोमा। अब यो स्ट्रक्चरको बनावट हामीलाई थाहा भयो। खाता चिनी चुमको स्टे यो बनावटमा स्ट्रक्चरमा अलिकति केयर गरेर खाइबा हो मो इचिदो के के मास्यो फेरि एकचोटि सुनिहेरौँ है त।
1。電池が欲しいんですが、どこで買えますか？
電池？コンビニで買えますよ。
あ、そうですか。
Next.
6。
ココナッツミルクが欲しいんですが、どこで買えますか？
ああ、大きいスーパーにあるよ。ニコニコスーパーとか。
そうですか。ありがとうございます。
अलि बढी बुझ्नुभयो है, बुझ्नुपर्छ है, अघिभन्दा अलि बढी बुझ्नुपर्छ तपाईँ। अब दोकोदे खाइरुका सिचुमौ सिमास्यो। अब हामी प्र्याक्टिस गरौँ, कुन कुरा कुनै एउटा कुरा कहाँ किन्न सकिन्छ भनेर प्र्याक्टिस गरौँ है त। अब यो हेर्दै इचिमा चाहिँ खाइवाओ खिकेमास्यो प्ले गर्छु, यो हेर्दै स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
電池が欲しいんですが、どこで買えますか？
コンビニで買えますよ。
そうですか。ありがとうございます。
अर्को अडियो प्ले गर्छु।
電池が欲しいんですが、どこで買えますか？100円ショップにありますよ。そうですか。ありがとうございます。
सँगै एकचोटि हेरेर है। देन्ची समथिङ समथिङ होसिन देशगा दोको खाएमासका कहाँ चाहिँ किन्न सकिन्छ त हैन? कोम्बिनी दे खाएमास यो कन्भिनियन्स स्टोरमा चाहिँ के एक्सन गर्ने हो नि त, किन्ने हो, त्यही भएर दे भएको भयो। अनि हन्ड्रेड ह्याकुएन सप पनि आरिमास यो भनेको चाहिँ हन्ड्रेड एन्ड सपमा चाहिँ छ, त्यसमा चाहिँ नि भयो, नि र दिएको यो डिफ्रेन्स भयो। अनि अर्कोले के भन्छ? सोदेशका अरिगातो गोजाइमास भयो। अब निबाङ स्याडोइङ सिमासो। स्याडोइङ भनेको के हो त? अडियो प्ले हुन्छ, त्यो अडियो सुनेर उसलाई त्यो अडियोलाई रिपिट गर्ने होइन कि अडियोले के भन्ने बित्तिकै उसलाई टिपिहाल्ने, स्याडो गरिहाल्ने, छाया जस्तै सँगसँगै जाने। फर्स्टको एउटा म गरी देखाउँछु।
電池が欲しいんですが、どこで買えますか？
電池が欲しいんですが、どこで買えますか？
コンビニで買えますよ。
コンビニで買えますよ。
そうですか。
そうですか。
ありがとうございます。
ありがとうございます。यसरी उसले भन्ने बित्तिकै हामीले कपी गरिहाल्यौँ। स्याडो दुई नम्बरमा स्याडोइङको सीमा छ है त। अडियो प्ले गर्छु स्याडोइङ गर्नलाई।
電池が欲しいんですが、どこで買えますか？
コンビニで買えますよ。
そうですか。ありがとうございます。
Next.
電池が欲しいんですが、どこで買えますか？ 100円ショップにありますよ。そうですか。ありがとうございます。
ठिक छ है। अब 3 नम्बर नि नो खाइवा नो नाइयो दे रेन्स्यु सिमास्यो। नि भनेको चाहिँ यो भयो है। यसको चाहिँ खाइवा नो नाइयो दे रेन्स्यु सिमास्यो। यो हेर्दै अब यो चाहिँ अब देन्ची कहाँ पाउँछ हैन, युकाता कहाँ पाउँछ, अब आफूलाई बेन्तो बाको चाहिरहेको छ भने बेन्तो बाको कहाँ पाउँछ, यो चाहिँ यता राखेर होइन, यता राखेर हामी प्र्याक्टिस गरौँ, आफ्नो साथीसँग प्र्याक्टिस गरौँ। अनि अघि हाम्रो त्यो पसलको लिस्टहरू पनि थियो नि, लिस्टहरू पनि कोम्बिनी थियो, दोरागो सुतोवा थियो होइन, अब होम सेन्टा थियो, कहाँ कहाँ पाइन्छ त साथीसँग एकचोटि कन्भर्सेसन प्र्याक्टिस गर्नलाई। अनि जिबुङ्गा होसी मोनो नि चुइते दोको दे खाएरुका हुकानो हितो नि खिकेमा सो। अनि एकदम क्याजुअल कन्भर्सेसन है, आफूलाई केही कुरा चाहिरहेछ होइन, आफूलाई साँच्चीकै अब चाहिरहेछ, ब्याग चाहिरहेको हो कि आफूलाई अब कम्प्युटर चाहिरहेछ कि होइन, साथीसँग यसरी चाहिँ मलाई यो होसिन देशगा, मलाई यो चाहिरहेछ, कहाँ किन्दा हुन्छ भनेर क्याजुअल कन्भर्सेसन गर्नलाई। अब आजको क्यान्डुको चेक भयो। क्यान्डु नम्बर 61, तपाईँले कुनै सामान कहाँ किन्न सकिन्छ भनेर कसैलाई सोध्न र दिएको उत्तर बुझ्न सक्नुहुन्छ। यो चाहिँ आजको हाम्रो क्यान्डु नम्बर 61। मादा मुजुकासिकात्ता भन्नुहुन्छ भने एउटा, देखिमास्ता भन्नुहुन्छ भने दुईटा, योको देखिमास्ता भन्नुहुन्छ भने तिनटा स्टार दिनु होला। Thank you, धन्यवाद।